Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हामीले लास्ट टाइमको भिडियोहरूमै मजाले कभर गरिसकेका कुरा हो है। सो मार्केटको स्ट्रक्चर वाइज अहिलेसम्म हामी पोजिटिभ छौँ है। सो किन भन्दा यो अहिलेसम्म पनि यो लो भन्दा यो लो माथि छ र यो हाई भन्दा यो हाई माथि छ है। So higher high, higher low, higher high, higher low छ है। जबसम्म यो हायर लोलाई ब्रेकडाउन दिँदैन तबसम्म हामी नेगेटिभ भइहाल्नु पर्ने अवस्था छैन है। सो अहिलेसम्म हामी पोजिटिभ नै छौँ है। यो ब्रेकडाउन नभएसम्म हामी एकदमै पोजिटिभ छौँ है त। सो एउटा स्ट्रक्चर वाइज पनि हामी एउटा स्ट्रक्चर वाइजले पनि बेस बिल्डअप गरेर माथि जाँदैछ है भनेर इन्डिकेसन चाहिँ दिइसकेको छ है। सो यो प्याटर्न पनि ब्रेक छ र सस्टेन छ भने हामीले क्लियर कट कुरा गरेका थियौँ है। जब पनि यो ट्रेन्ड लाइन है, यो ट्रेन्ड लाइन ब्रेक गर्छ, 2660लाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि अगाडि बढ्न सकिन्छ र क्विकली नै 2700देखि 2730को टार्गेट राखेर जान सकिन्छ भनेर कुरा गरेको थिएँ है। सो अहिलेसम्म पनि हाम्रो यो ब्रेक चाहिँ भएको छैन है। सो 2660 एउटा मेजर रेसिस्टेन्स जोन है। सो यसलाई ब्रेक गरिसकेपछि बल्ल चाहिँ क्लियर इन्डिकेसन चाहिँ पाउँछौँ है। सो आज चाहिँ एउटा ग्रिन क्यान्डल फर्मेसन दिएको छ भने क्यान्डलको भोल्युममा चाहिँ राइजिङ छ है त। भोल्युममा राइज छ, त्यो हाम्रो लागि राम्रो कुरा हो है त। सो आज टप 10 ब्रोकरहरूले चाहिँ के के गरे त हेरौँ है। ओके, ल 58 नासा सेक्युरिटिजले आज 39 सिआरको किनारे छ, 35 सिआरको बेच्या रहेछ। 42 20 42ले के गरेर रहेछ त? 27 सिआरको किनारे छ, 21 सिआरको बेच्या रहेछ। स्लाइटली दुइटै ब्रोकरले राम्रो किनेको देखियो है त। 48 त्रिशक्ति सेक्युरिटिजले 24 सिआरको किनारे छ, 23 सिआरको बेच्या छ। त्यसपछि 45 इम्पिरियल सेक्युरिटिजले 25 सिआरको किनारे छ, 21 सिआरको बेच्या रहेछ। ओभरअल चारैवटा ब्रोकरको हेर्ने हो भने बाइङ राम्रो देखियो है त। भने एउटा ब्रोकरको देखियो सेलिङमा, कुन चाहिँ 49 अनलाइन सेक्युरिटिजले आज 18 सिआरको किनेको छ भने 26 सिआरको बेच्या रहेछ। ल, 49लाई पनि ट्र्याक गर्छौँ है। त्यसपछि अर्को नर्मल छ। ल, 14को पनि राम्रो बाइङ देख्यो है त। 14लाई पनि ट्र्याक गर्छौँ। 22 सिआरको किनेर 14 सिआरको मात्र बेच्या रहेछ। अर्को चाहिँ नर्मल छ। ल, एकचोटि ट्र्याक गरौँ है त। ओके, 58ले आज के गरेर रहेछ त? ल, आज पनि निफ्रामा चाहिँ डम्प गरेर देखेँ है त। हिजो पनि निफ्रामा लाख कितै बेचेको थियो भने आज पनि निफ्रामा चाहिँ 1,55,000 युनिट्स जस्तो चाहिँ सेल आउट गरेको छ, एक्जिट गरेको छ भने 4 सिआर जति चाहिँ एक्जिट गरेर देखियो है त। भने शिवम सिमेन्ट 50,000 युनिट्स जस्तो बेचेको छ, 3.12 सिआरको एक्जिट गरेर देखियो भने बिपिसिएल किने देखियो, एसबिपिएल किने देखियो है त। त्यसपछि 14 42लाई ट्र्याक गरौँ। ओके, 42मा के छ त? 42मा एसआई प्यानलमा किने देखियो भने राधीमा किने देखियो। बिपिसिएलमा एक्जिट गरेको देखियो 13,000 युनिट्स जस्तो, 1 सिआरको बेचे देखियो। एसआई प्यानल 6,000 किता जति बेचेको छ, अरू नर्मल छ है। त्यसपछि 45लाई ट्र्याक गरौँ। ल, 45मा के भएर रहेछ त? एचआरएल किना देखियो 39,000 युनिट्स जस्तो भने एसवाई प्यानल 10,000 युनिट्स किनेको छ, 20,000 युनिट्स बेच्या पनि छ है त। सो किनेको भन्दा बेचेको बढी देखियो है। सो दोर्ती बेच्या रहेछ 31,000 युनिट्स जस्तो। ओके, ल 49ले चाहिँ सेल गरेर देखेको थिएँ है। ल, 49ले के सेल गरेर देख्यो त? एनआइसी एसिया चाहिँ 67,000 युनिट्स जस्तो बेचेको देखियो 2.26 सिआरको है। भने शिवम सिमेन्ट 30,000 जस्तो बेचेको छ। अर्को एसआई प्यानल किनेको छ, एलबिबिएल किनेको छ, एनआइसी एसिया अलिकति किनेको छ है। ल, 14 नम्बरले के किनेको छ एकचोटि हेरौँ है। ल, 14ले आज राधी किनेको रहेछ 64,000 युनिट्स जस्तो 5.24 सिआरको भने दोर्दी किनेको रहेछ 1,09,000 युनिट्स जस्तो 2.99 सिआरको है। सो दोर्दी आज सर्किट लागेको छ भने यो ब्रोकरले गर्दा चाहिँ सर्किट लागेको देखियो है त, लाख इत्तै किनेको रहेछ है। ओके, ल अब हामी हजुरहरूको कमेन्टतिर जान्छौँ भने हजुरहरूको पनि कुनै पनि क्वारिज छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ओके, हेलो सर नमस्ते भन्नुभएको छ। ल नमस्ते है। आरएफपिएलको बाई एन्ड सेल टार्गेट अनि यो स्टकको एकुमुलेसन भइरहेछ र सर भन्नुभएको छ। ओके, भूमि धामीजी ल।
आरएफपिएल। ल, आरएफपिएल चाहिँ अहिले यो प्याटर्नमा चलिरहेको रहेछ है। सो यो प्याटर्नमा चलिरहेछ भने अहिले के छ त? अब बाई र सेलिङको लागि भन्नुभएको छ है तपाईँले। अब बाई गर्ने हो भने चाहिँ स्ट्रिक्टली स्टप लस राखेर लिन मिल्ने जोनमा चाहिँ आउन लागेको रहेछ भने यही ट्रेन्ड लाइनको आसपासमा लिएर यो लोभन्दा तल स्टप लस राखेर यही ट्रेन्ड लाइनको टार्गेट राखेर चाहिँ जान चाहिँ सकिन्छ है। सो यो ट्रेन्ड लाइनको यो प्याटर्न ब्रेकआउट नगरेसम्म, ब्रेकडाउन नगरेसम्म चाहिँ यही प्याटर्नभित्र चल्न सक्ने चान्सेस चाहिँ एकदम हायर छ है त। यही प्याटर्नमा चाहिँ वर्क गरिरहेको देखिरहेको छ है त। अब हजुरले चाहिँ यो किन्ने मन छ भने चाहिँ स्ट्रिक्टली स्टप लस राखेर टार्गेट सेट गरेर चाहिँ जान चाहिँ सकिन्छ है त। ल, अब अपरेटरको एकचोटि हेरौँ है, के छ त। आरएफपिएल, ओके। ल, आरएफपिएलको ल रिसेन्ट विकमा के भएछ एकचोटि त्यो पहिला हेरौँ है त। ल, विकली एनालाइसिसमा के देख्यो त? 32ले 79,000 किता किनेर 376मा किनेर 64,000 किता बेचेको देख्यो भनेपछि बाइङ अलिकति छ भने अब होल्डिङ एकचोटि हेरौँ है त। आरएफपिएल, ओके। ल, रिसेन्ट यसको डाटा वाइज हेरौँ है। ओभरअलमा अहिले ल 242 डेज भइसकेको रहेछ। ल, एकचोटि यसको होल्डिङ एकचोटि हेरौँ है। ल, 1 इयर्सको एकचोटि हेरौँ है त। ल, 1 इयर्सको डाटा हेर्दाखेरि चाहिँ 14,51,000 युनिट्स जस्तो उठेको छ, 579को प्राइसमा देखियो है त। ल, टोटल ओभरअल 3 इयर्सकै डाटा पनि एकचोटि हेरौँ। ल, 3 इयर्सको डाटा हेर्दा पनि के देख्यो त? 84 नम्बरको मेजर अपरेटरसँग चाहिँ 2,21,000 युनिट्स छ, 663को प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ 12,30,000 किता छ 527को प्राइसमा है। सो यसमा चाहिँ राइट सेयर थियो जस्तो लाग्छ है। राइट सेयर भएर प्राइस एडजस्ट भयो है, नझुक्किनु है, अपरेटरको प्राइस देखेर फेरि हाम फाल्नु होला है। सो मजाले यो राइट सेयर भएर चाहिँ प्राइस एडजस्ट भएर चाहिँ यसमा प्राइस एडजस्ट भएको देखाउँदैन है। सो अहिलेसम्म हेर्दा यो प्याटर्नमा चलिरहेछ, सिम्पली हेर्नुपर्दा यो प्याटर्नमै चलिरहेको अनुसारमा यो प्याटर्नकै यो लोभन्दा तल टार्गेट स्टप लस राखेर यो ट्रेन्ड लाइनको टार्गेट राखेर चाहिँ जान सकिन्छ इन्ट्रीको लागि हेरिरहनु भएको भए है त। सो यो ट्रेन्ड लाइन भत्काउँछ भने चाहिँ फेरि तल जान्छ है, त्यो पनि बिर्सिनु भएन है। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। सर तपाईँको विश्लेषण निकै उपयोगी हुन्छ भन्नुभएको छ। ल, thank you so much है। सुशीलजी, पिएचसिएलको पनि एकपटक विश्लेषण गरिदिनु भए धेरै आभारी हुन्थेँ भन्नुभएको रहेछ। ल, अब पिएचसिएलको के छ त हेरौँ है। ल, पिएचसिएलको चाहिँ एकदमै मजाकै फल आइरहेछ भने अब यस्तो फलिङ नाइफमा चाहिँ क्याच गर्नु भएन है। सो फलिङ नाइफमा चाहिँ क्याच गर्नु भएन भने यसमा के छ त? प्रमोटर अनलक भयो है। सो प्रमोटर अनलक भएको छ। स्ट्रक्चर वाइज हेर्ने भने के देखिन्छ त? हरेकचोटि lower low lower high lower low lower high lower low lower high बनाइरहेछ है। सो यो अझै पनि तल जाने देखिरहेछ है। र यसको ट्रेडेबल सेयर हेर्ने हो भने के देखिन्छ र? 32 मिलियन छ है त। 32 मिलियन छ भनेपछि राम्रै किता, हेभी किता छ है, 3-4 करोड किता माथि नै छ है। सो धेरै किता भएकोले चाहिँ यो अझै सप्लाई चाहिँ आउन सक्छ है। जबसम्म सप्लाई रोक्दैन तबसम्म यस्तो स्टकमा चाहिँ अहिले हेर्नु हुँदैन है। फलिङ नाइफलाई चाहिँ क्याच गर्नु भएन। जब तल झरेर कहीँ साइडवेज बसेर सस्टेन दिन्छ भने मात्र हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ भने, नत्र चाहिँ अहिले चाहिँ केही पनि हेर्न मिल्दैन है। यो स्टकबाट चाहिँ अहिले टाढै बसेको चाहिँ राम्रो है त। ओके, ओएमपिएल सेलको लागि भन्ने रहेछ है। ल, ओएमपिएल के छ त एकचोटि हेरौँ है। ल, ओएमपिएल सेलको लागि हो भने चाहिँ अहिले सेल गर्दा नै हुन्छ है। सो भोलि पनि यदि माथि जान्छ भने चाहिँ यो रिजनमा चाहिँ सेलिङ गर्दा पनि हुन्छ है। अब यो रिजन ब्रेकआउट दिन्छ भने चाहिँ ठिक छ, होइन भने चाहिँ सेलिङको लागि हेर्ने रिजन चाहिँ यही नै हो, किनकि यो पावरफुल रेसिस्टेन्स जोन हो है। किन चाहिँ पावरफुल रेसिस्टेन्स जोन हो त भन्दा यो लो बनाए है, यो लो बनाउनभन्दा अगाडि कुनै पनि लो छ त छैन भने पहिलाको प्रिभियस लो कुन हो त यो हो, भनेपछि लोवर हाई कन्फर्म भएको एरिया यो हो। सो यो भनेको एकदमै मेजर रेसिस्टेन्स जोन हो है। सो मेजर रेसिस्टेन्स जोन हो, त्यही भएर यो लेभलमा सप्लाई आउनु नर्मल कुरा हो है। टेक्निकल्ली यो जोन चाहिँ सेलिङ एरिया चाहिँ हो है। ल, सेल गर्नलाई हेर्नु भयो भने चाहिँ यो एरियामा भोलि पनि अलिकति बाउन्स जान्छ भने चाहिँ सेलिङको लागि हेर्दा चाहिँ बेटर देखिन्छ है त। अब ब्रेकआउट दिन्छ भने मात्र राम्रो कुरा हो, होइन भने चाहिँ एकदमै पावरफुल सप्लाई जोन छ है। सो नजिकै नजिकै दुईवटा पावरफुल सप्लाई जोन छ भने प्रिभियस सपोर्टलाई भत्काएको जोन र लास्ट लोवर हाईको जोन है। सो यो एकदमै पावरफुल रेसिस्ट्यान्स जोन छ। यो चाहिँ एक्जिटको लागि हेर्ने हो भने चाहिँ यही जोनमा चाहिँ एक्जिटको लागि हेर्नु बढी बेटर देखिन्छ है त। ल, thank you so much for love reaction है गौतम गिरीजी। जेएफएलको 480को बाई छ, के गर्दा होला सर भन्नुभएको छ। ल, जेएफएल, अब यो स्टक चाहिँ अहिले तत्काल नहेर्नुपर्ने स्टक है, किनकि यो स्टक अलिकति यसको फन्डामेन्टल हेर्ने भने चाहिँ इस्यु नै आउने टाइपको छ है। सो यहाँनिर हेर्न सकिन्छ, फन्डामेन्टल रिपोर्ट हेर्दा के देखिन्छ त, बुक भ्यालु -1मा छ है। यदि के गरी यो कम्पनी कोल्याप्स भयो भने तपाईँले कम्पनीबाट 1 रुपियाँ पनि पाउँदैन है। सो बुक भ्यालुको अनुसारमा, नेटवर्कको अनुसारमा डुबिहाल्यो भने पनि त्यो पैसा चाहिँ तपाईँलाई आउने हो है। सो कम्पनीको फन्डामेन्टल अवस्था एकदमै बिजोग छ है। यो कम्पनीको टोटल हेर्ने हो भने के देखिन्छ त, ल एनपिएल हेर्ने हो भने 53मा छ है। सो एकदमै एनपिएल भनेको के हो त, नन पर्फर्मिङ लोन है। नन पर्फर्मिङ लोन, खराब कर्जा एकदमै धेरै छ भने यसको केही पनि राम्रो अहिले सेटअप छैन है। अब यसमा पहिला पहिला चलाएको हो अपरेटरले है, एउटा राम्रै अपरेटरले चलाउन खोजेको हो भने अपरेटर पनि फसेको स्टक चाहिँ हो, तर यो स्टकबाट चाहिँ टाढा बसेको राम्रो हो है। अब एकदम रिस्क ट्रेड लिने हो भने चाहिँ छुट्टै कुरा हुन्छ भने अलिकति सेफ ट्रेड लिने हो भने चाहिँ यसबाट चाहिँ एक्जिटको लागि हेर्दाखेरि बेटर देखिन्छ है त। अब 428 छ, 430 है। सो अहिले पनि के देखिन्छ त, यो ट्रेन्ड लाइन एउटा मेजर रेसिस्ट्यान्स जोनबाट एउटा रिजेक्सन फेस गरिरहेको छ भने अब फेरि पनि जाँदाखेरि 433, 35, 40को रिजनमा एक्जिटको लागि हेर्दा चाहिँ बढी बेटर देखिन्छ है त। यसको फन्डामेन्टल अवस्था हेर्दा चाहिँ राम्रो चाहिँ छैन है। जे रिपोर्टमा देखाइरहेको त्यही कुरा भने है मैले। एकदम रिस्क ट्रेड लिनुहुन्छ भने चाहिँ आफ्नो पैसा हो, तपाईँको इच्छा हो, तर मैले दिने सजेसन चाहिँ यो ट्रेन्ड लाइनबाट पनि रिजेक्ट दिएको छ भने मेजर रेसिस्ट्यान्स जोन पनि यहीँ छ है। सो यिनीहरूलाई ब्रेकआउट नदिएसम्म कुनै पनि बाईको लागि रिकमेन्डेसन आउँदैन है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ। लभ your analysis sir भन्नुभएको छ। ल thank you so much है विशाल वालजी। जिएफसिएलको 3 मन्थ र 6 मन्थको ब्रोकर होल्डिङ भन्नुभएको छ। ल जिएफसिएल, ल जिएफसिएलको 3 मन्थको होल्डिङ हेर्दा 66 नम्बरको मेजर अपरेटर देखियो, 47,000 युनिट्स छ 626को प्राइसमा भने 6 मन्थको डाटा हेर्दा के देखिन्छ, ल 66 नै देखियो, 81,000 युनिट्स छ 662को प्राइसमा है त। स्क्रिनसट चाहिँ लिन सक्नुहुन्छ है। सर एलएसीको holding and all analysis please भन्नुभएको छ। ल एलएसीको होल्डिङ ल हेर्नु है, यसमा स्क्रिनसट लिनु होला है। ल एलएसीको 6 मन्थको डाटा हेर्दाखेरि 10 नम्बरको छ मेजर अपरेटर, 4,11,000 युनिट्स छ 200को प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ 15 लाख युनिट्स जति छ 224को प्राइसमा भने। ल 3 इयर्सको डाटा पनि एकचोटि हेर्दा, टोटल 3 इयर्सको डाटा हेर्दा पनि मेजर अपरेटर 10 नम्बरकै देखियो, 8,42,000 युनिट्स छ 237को प्राइसमा देखिन्छ अपरेटर भने टोटल ओभरअल होल्डिङको एभरेज प्राइस चाहिँ 223 देखिन्छ भने एलइसीको एकचोटि हेरौँ है त। ल एलइसीको हेर्ने हो भने ठिकै ठिकै देखिरहेको छ है, त्यस्तो नराम्रो देखाएको छैन भने यो लेभल ब्रेकआउट गरेर सस्टेन दिइरहेछ भने अहिलेसम्म अब यही हो टार्गेट है। फर्स्ट टार्गेट 210देखि 215 हो, सेकेन्ड टार्गेट चाहिँ 233 हो है त। ओके ल त्यसपछि नेक्स्ट स्टकमा जाउँ। ल thank you so much for love reaction है सन्दीप केसीजी, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल thank you so much है रोमनजी। सिएफसिएल र जिएमएफआइएल न्यू इन्ट्री भन्नुभएको रहेछ है। सिएफसिएलको के छ त एकचोटि हेरौँ है। ल सिएफसिएलमा न्यू इन्ट्रीको लागि अहिले कुनै पनि सेटअप देखिएन है। अब यो लोवर रिजनमा आएर स्टप लस ट्रेड लिने हो भने छुट्टै कुरा, अहिलेको हिसाबमा चाहिँ त्यस्तो क्लियर इन्डिकेसन दिएको छैन। मेजर रेसिस्टेन्स जोनमा सप्लाई फेस गरेर तल आएको देखियो है। सो राम्रो सेटअप देखेन। If in case यसलाई ब्रेकआउट गर्छ भने चाहिँ बरु ट्रेडिङको लागि हेर्न मिल्यो, होइन भने चाहिँ अहिले चाहिँ हेर्नलाई त्यस्तो राम्रो सेटअप चाहिँ देखाएको चाहिँ छैन है त सिएफसिएलमा चाहिँ है। त्यसपछि जिएमएफआइएल भन्नुभएको छ। ल ल जिएमएफआइएलमा के छ त हेरौँ है। ल यो ट्रेन लाइन बनाइरहेछ, रिजेक्सन दिने एरिया है यो। भने अहिले के देखिन्छ त सेटअप? ओके, राम्रो सेटअप चाहिँ देखाएको छैन है। सो यसमा पनि त्यस्तो इन्ट्रीको लागि त्यस्तो राम्रो पोजिसन चाहिँ क्रिएट चाहिँ गरेको छैन है, किनकि यो लो छ, त्यसपछि यहाँनिर डाइरेक्ट यो लोहरू भट्काएको रिजन भनेको यो हो है। सो त्यसपछि लोवर हाई यहाँ छ भने यो रिजनभन्दा तल छ भनेपछि यो स्टकलाई हेर्न मिलेन है त। सो यो स्टकमा पनि न्यू इन्ट्रीको लागि राम्रो देखिएन है त। यसमा पनि कुनै रिकमेन्डेसन गएन है। हेरिरहनु भएको छ बाइकको लागि भने चाहिँ नहेर्दा बेटर देखियो है त। ल, I have put my 100% amount on Varun and HHL. I have been holding it since 2-3 months in loss 6 to 7%. हजुरको भ्यूमा के छ भन्नुभयो होला है, your view भन्नुभएको रहेछ। वरुण पहिला सुरु तपाईँले के मिस्टेक गर्नुभयो भन्दा 100% अमाउन्ट चाहिँ कहिले पनि एउटै स्टकहरूमा हाल्नु हुँदैन है। सो तपाईँलाई चाहिँ पोर्टफोलियो म्यानेज गर्न नआएको देखियो है। सो 100% कहिले पनि अमाउन्ट हाल्ने होइन। पोर्टफोलियो म्यानेज कसरी गर्ने हो भन्ने भन्दा इन्भेस्टिङको लागि छुट्याउने, त्यसपछि पोजिसनल ट्रेडको लागि छुट्याउने, त्यसपछि सर्ट टर्म ट्रेडको लागि छुट्याउने भने क्यास ब्याकअप चाहिन्छ है। एटलिस्ट पनि 20% investing stock, 20% positional stock, 20% swing trade र 20% एटलिस्ट पनि क्यास ब्याकअप चाहिँ बनाएर चाहिँ राख्नुपर्छ है। अनि 5 to 10% चाहिँ सर्ट टर्म ट्रेडिङको लागि मात्रै हेर्ने हो है। अब तपाईँले 100% हाल्नु भएको छ भन्नुभएको छ। अब वरुण र एचएचएल भन्नुभएको रहेछ है। ल वरुणको हेरौँ। ओके, वरुण हिजो पनि कमेन्ट डाउन गर्नुभएको थियो होला है। वरुणको हिजै मैले भनिसकेको थिएँ है। वरुणको के छ त, हिजो के भनेको थिएँ त, यो रिजनमा आउँदा बाई गर्न सक्नुहुन्छ, यो ट्रेन लाइनको तलको स्टप लस राखेर भने टार्गेट के छ त, यही रिजन हो है। यो पहिलाको प्रिभियस जोन ब्रेकडाउन दिएको एरिया यो रिजन। सो अब इन्ट्री गर्नु भएको छ भने चाहिँ अब के छ त भन्दा 300 लगभग लगभग 27देखि 330 फर्स्ट टार्गेट हो। त्यसपछि सेकेन्ड टार्गेट यसको हुन्छ लगभग लगभग 347 है। त्यसपछि बल्ल यो रिजनहरू टार्गेट जान्छ है। र तपाईँले चाहिँ यत्रो ठुलो अमाउन्ट अब होइन 100% अमाउन्ट चाहिँ तपाईँले एउटैमा खनाउनको लागि एउटा प्रपर रिजन चाहियो है। के हेरेर चाहिँ किन्नुभयो है, के हेरेर किन्नुभयो र कुन प्रस्पेक्टबाट किन्नुभयो, यसलाई इन्भेस्टिङ प्रस्पेक्टबाट कि ट्रेडिङ प्रस्पेक्टबाट कि कुन प्रस्पेक्टबाट किन्नुभयो है, एउटा चाहिँ क्लियर माइन्डसेट चाहिँ गर्नु होला है। किनकि 100% अमाउन्ट चाहिँ कहिले पनि हाल्नु हुँदैन है त। सो मेरो रिकमेन्डेसन के छ भन्दा 100% अमाउन्ट चाहिँ कहिले पनि एउटा स्टकमा नहाल्नुहोस्। एकदम पोर्टफोलियो म्यानेज गर्नु भएन भने चाहिँ एकदमै रोडमै ल्याउँछ है। स्टक मार्केटले एकदम रिस्क छ है, रिस्क छ। यसमा तपाईँले केही नजानिकन 100% आफ्नो अमाउन्ट हाल्नुहुन्छ भने चाहिँ गुमाउने चान्स हायर हुन्छ है। So learning is earning, so you have to learn first to earn है त। अहिले चाहिँ सेटअप ठिकै छ यसको वरुणको। अब टार्गेट चाहिँ यिनीहरू छ है। यो टार्गेटहरू पुग्दाखेरि चाहिँ 100% अमाउन्ट हाल्नु भएको छ भने चाहिँ 50% एक्जिट गर्नु होला है, यदि तपाईँको प्रफिटमा छ भने। अब तपाईँको यसमा व्याकहरू लेख्नु भएको छैन, अब डब्लुएसएसए लेख्नु भयो भने चाहिँ मलाई अझ सजिलो हुन्थ्यो एनालाइसिस गर्दिनँ। ल ठिकै छ है त। अब एचएचएलको के छ त ल, अब वरुणको त ठिकै छ सेटअप, त्यस्तो नराम्रो त छैन भने त्यही पनि अलिकति एक्जिटहरू चाहिँ गर्नु होला है, फुल्ली चाहिँ इन्ट्री गर्नुहुन्न है। ओके ल, एचएचएलको के छ त हेरौँ है। एचएचएलको केसमा के छ त, यसको पनि प्रमोटर अनलक भइसक्यो है, प्रमोटर अनलक भइसक्यो। 10.95 मिलियन ट्रेडेबल सेयर छ है। सो राम्रो किता सेयर छ भने अझ तल आउने देखिरहेको छ है। यदि यसलाई पनि जोगाएन भने चाहिँ डाइरेक्ट फल यो लेभलको भट्ट यो प्याटर्नको ब्रेकडाउन दिएको जोनसम्म चाहिँ आउने देखिरहेछ है। यदि यसलाई तोड्यो भने, यहाँ सपोर्ट लिन्छ भने पनि स्विङहरूमा एक्जिटको लागि हेर्नु बेटर देखिन्छ है त। ओके, ल अब 10.95 million tradable छ, प्रमोटर अनलक छ। प्रमोटरहरूको 100 रुपियाँमा त्यस्तोमा पाइरहेको हुन्छ, सस्तोमा पाइरहेको हुन्छ। सो प्रमोटरको सप्लाई आउँछ है यसमा। सो त्यही भएर पनि यत्रो सप्लाई आइ नै रह्यो भने अझै पनि यो जोनलाई तोड्यो भने चाहिँ तलै आउने देखिन्छ है त। ल नेक्स्ट कमेन्ट, ल सिधै छ है त। ल हजुरहरूको पनि कुनै पनि क्वारी छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ र फ्राइडे स्याटरडे कस्तो भिडियो ल्याउँ त है, हजुरहरूको लागि कुनै स्ट्राटेजी बेस्ड भिडियो ल्याउने कि लर्निङ प्रोस्पेक्टमा, अथवा जस्तै अब यहाँ भन्नुभयो पोर्टफोलियो म्यानेज छैन, यहाँनिर पोर्टफोलियो कसरी म्यानेज गर्ने, कस्तो खालि चाहिँ फ्राइडे र स्याटरडे एउटा स्पेसल भिडियो चाहिँ कस्तो खालि बनाउँदाखेरि चाहिँ हजुरहरूलाई बेनिफिट गर्न सकिन्छ, कमेन्ट डाउन गर्नु होला है त। ओके, ल भोलि नेक्स्ट भिडियोमा भेटौँला। Happy trading everyone.